ग्लोइङ र ग्लासी स्किन हामी सबैलाई मनपर्छ। आज म हजुरलाई मेरो स्किनको राज बताउँछु। घरमै पाइने सस्तो सजिलो एक रुपियाँ पनि खर्च नगरिकन मैले आफ्नो स्किनलाई कसरी ख्याल गर्छु त आज पुरा भिडियो हजुरहरू समक्ष। सबैभन्दा पहिले चाहिँ मैले फ्रेस एलोभेरा जेल लिएँ। त्यसपछि चाहिँ हल्का पकाएर भातको माडसहितको भात लिएर त्यसमा एड गरेँ र अलिकति रोज वाटर पनि एड गरेँ। एलोभेरा हाम्रो स्किनमा मोइस्चरको काम गर्छ। त्यसै गरी भातको त कुरै नगरौँ, यसले त हजारौँ काम गर्छ र स्किनलाई ग्लो पनि दिन्छ र व्हाइटिङ पनि दिन्छ। साथै गरी हामीले चाहिँ यहाँ रोज वाटर एड गरेका छौँ। रोज वाटरले चाहिँ हामीलाई शीतलता दिन्छ। त्यसैपछि मैले चाहिँ स्किनलाई क्लिन गरेर मजाले यहाँ चाहिँ हाम्रो बनाएको अघि जुन फेस प्याक थियो त्यसलाई चाहिँ मैले लगाउँदैछु। एक्सर्साइज गर्दै फेस प्याक लगाउनु पर्दछ। एक्सर्साइजले हाम्रो फेसलाई धेरै छिटो धेरै हदसम्म हजुरको रिङ्कलहरू र डल स्किन अनि पिगमेन्टेसनलाई हटाउँछ। किनकि शरीरमा भएको ब्लड सर्कुलेसन राम्रोसँग भयो भने हाम्रो स्किन आफै नै एकदमै क्लिन हुँदै जान्छ। टन्न पानी पिएर हाम्रो स्किनलाई हाइड्रेट राख्नुपर्छ। त्यसै गरी पौष्टिक खानेकुराहरू खानुपर्छ, फलफुलहरू, डेरी प्रोडक्टहरू मजाले खानुपर्छ। जङ्क फुडहरूबाट पनि हाम्रो स्किन अनि हाम्रो कपालले हामीलाई धेरै प्रब्लम गर्छ, जसले हामीलाई बुढो हुन पनि धेरै छिटो हेल्प पनि गर्छ है जङ्क फुडले। त्यसै गरी आँखाको छाला एकदमै पातलो हुने हुँदाले हामीले कान्छी औँलाको हेल्पबाट मात्रै गर्नुपर्छ। एकदमै सेन्सिटिभ पनि हुन्छ, जो लाइनमा पनि यसरी गर्न सक्नुहुनेछ। र मजाले हजुरले फेसमा यसरी बारम्बार एक्सर्साइज गर्दै गर्दै फेस प्याकहरू लगाउँदै जानुपर्दछ। फेस प्याकहरू यति मजाले लगाउनुपर्छ 15 मिनट एक्सर्साइज गर्दै। त्यसै गरी हातमा, घाँटीको वरिपरि पनि लगाउने। यसले चाहिँ हाम्रो फेसमा भएका चायापोतो, दाग धप्पा, रिङ्कलहरू जस्तो सुकै उसलाई पनि समस्याहरूलाई पनि हटाउन हेल्प गर्छ। त्यसै गरी हाम्रो फिङ्गर ट्यापले चाहिँ ब्लड सर्कुलेसन एकदमै इजी गराउँछ र हाम्रो स्किनमा ब्लड सर्कुलेसन राम्रो भयो भने धेरै प्रब्लमहरू आफै टाढा भएर जान्छ। यति गरिसकेपछि कम्तीमा पनि 20 मिनट जति चाहिँ हामीले राख्नु पर्दछ। 10 मिनट या 15 मिनट फेस एक्सर्साइज सहितको फेस प्याक लगाउने, त्यसपछि 20 मिनट राख्ने। राखिसकेपछि यो कक्रक्क हुन्छ। त्यसपछि चाहिँ हामीले मुख धुने। मुख धोएपछि हजुरको समक्ष म आफ्नो स्किन देखाएको छु। मजाले सुतीको कपडाले फेस पुछ्ने, रगडेर पुछ्ने होइन, सस्तो एकदमै आफूलाई सुट गर्ने खालको राम्रो मोइस्चराइजर लिने। गर्मी होस् या जाडो, मोइस्चराइजर चाहिँ बाह्रै महिना लगाउनुपर्छ र सबै स्किनको लागि यो रेमेडी हो। मजाले लगाउने मोइस्चराइजर चाहिँ यति मजाले लगाउने। लगाइसकेपछि 5 मिनट चाहिँ यसलाई एब्जर्ब हुन छोड्नुपर्छ। मोइस्चराइजर सुकेर 5 मिनट जति एब्जर्ब भएपछि मात्र हामीले सनस्क्रिन लगाउनुपर्छ। यति फेस प्याक मात्रै लगाएर पनि नहुने रहेछ। अहिले चाहिँ एकदमै गर्मी जाडो जस्तोमा पनि युभी रेजहरूबाट बच्नको लागि चाहिँ हामीले घामबाट बच्नको लागि चाहिँ मोइस्चराइजर र सनस्क्रिन चाहिँ लगाउनै पर्छ। 5 मिनटपछि मजाले सनस्क्रिन लगाउने। आँखाको वरिपरि रिङ्कलहरूलाई को लागि पनि हजुरले सनस्क्रिन चाहिँ लगाउनै पर्छ। जति आई क्रिम लगाए पनि, म भन्छु आई क्रिम मात्रै लगाएर हुँदैन, सनस्क्रिन र मोइस्चराइजर, राम्रो फेसवास हप्ताको दुईचोटि यसरी नै घरको फेस प्याक लगाउनु भयो भने हजुरको स्किन आफै ग्लोइङ र एकदमै राम्रो हुन्छ। हजुरले बजारको प्रोडक्ट किनेर खर्च नगर्नुहोला। हजुरलाई यो भिडियो मन पर्यो भने सेयर गर्नु, लाइक गर्नु र सब्सक्राइब गर्नु।
यस्तै युजफुल र राम्रो अरू भिडियो चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला, म ल्याउँछु। Bye bye.